पहिले भन अनि अरू कुरा भन।
गाजलुमा मेरो क्यारेक्टर चाहिँ अब एउटा अलिकति अलि कुरा नबुझ्ने खालको केटो होइन, अलिक डम काइन्ड अफ क्यारेक्टरमा छु म। अनि अब एउटा त्यो फ्रेन्डसिपमा त्यो साथीहरूले अब सधैँ अलिकति उडाइदिइरहने होइन, अनि साथीहरूले कति कुराहरू गर्दाखेरि चाहिँ त्यो कुराहरूलाई नबुझेर होइन त्यो फेरि सोध्ने र त्यहाँनिर अनि सोध्ने, अब साथीहरूले पनि अनि अझ उडाइदिने खालको होइन, त्यस खालको अलिक डम काइन्ड अफ क्यारेक्टरमा चाहिँ छु म यसपालि।
ए ओके ओके। अब भनौँ न, तिमीलाई टोटल यो पाँचौँ कि छैटौँ फिल्म हो?
यो रिलिज मेरो छैटौँ।
छैटौँ रिलिज होइन? छैटौँ रिलिजसम्म आइपुग्दा चाहिँ एज अ तिमीले अहिले मैले सोधेँ गौरवजीलाई पनि, बुवाको लिगेसीलाई तोडिरहेको छौ कि बुवाको लिगेसीलाई कन्टिन्यू गरिरहेको छौ जस्तो लाग्छ अहिले?
हजुर, म स्टिल अब त्यो ड्याडको लेगेसीलाई तोड्ने कुरै भएन। मलाई त अझ यो मेरो ड्याडले जुन एउटा सुरु गर्नुभएको छ यसलाई अब मेरो पनि अरू जेनेरेसन आयो, मेरो अरू जेनेरेसनले पनि अझ मलाई पनि फलो गरोस्, यो सधैँ नेपाली फिल्म इन्डस्ट्रीमा यो सधैँ कन्टिन्यू भइरहेको जस्तै लाग्छ मलाई चाहिँ। त्यही सो अब म त्यसलाई नै फलो गरिरहेको छु। अनि मैले पाएको कुरा भनेको चाहिँ एउटा सानो उमेरमा नै एउटा राम्रो एक्सपिरियन्स पाएको छु मैले।
त्यो एक्सपिरियन्स के हो?
एउटा अब यहाँ धेरै धेरै चिजहरू सोचेर बोल्नुपर्छ, धेरै कामहरू सोचेर गर्नुपर्छ होइन, काइन्ड अफ कुराहरू। अनि अब के अरे मान्छेहरूसँग कसरी डिल गर्ने कुराहरू होइन, जुन एउटा मसँगै भएको मेरै ग्रुपको फ्रेन्ड सर्कलमा होइन सबैजनासँग छैन, त्यो क्वालिटिजहरू चाहिँ म आफूमा देख्छु होइन। त्यो एउटा मसँगै पढेको साथीहरू होइन, त्यसले गर्दाखेरि चाहिँ मैले धेरै चिज मुभी इन्डस्ट्रीबाट चाहिँ धेरै चिज गेन गरेको छु जस्तो लाग्छ।
ए ओके ओके। यस्तो लाग्दैन तिमीले जति पनि छवटा फिल्महरू गर्यौ नि, त्यो फिल्मको सबभन्दा तिम्रो स्ट्रिङ पार्ट भनेको सेन्स अफ ह्युमर जस्तो लाग्दैन? त्यसलाई हाम्रो चलन चल्ती बजारको भाषामा कमेडी भनिन्छ।
हजुर, सेन्स अफ ह्युमर।
त्यही भएर तिमीलाई प्रड्युसरले एप्रोच गरे जस्तो लाग्दैन?
अब यसमा फर्स्टली त मलाई के भन्न मन लाग्छ भने म अब इन्डस्ट्री भनेको एन्टरटेनमेन्ट हो होइन, मुभी भनेको एन्टरटेनमेन्ट हो। अब अडियन्सले हलसम्म किन आउँछ भन्दाखेरि उनीहरूले त्यो एउटा सर्टेन टाइमको लागि चाहिँ उनीहरूले इन्जोय गरोस्, एन्टरटेन होस्, अनि भरे फर्किन मुभीबाट फर्किँदाखेरि एटलिस्ट रमाइलो चाहिँ भयो भन्ने एउटा त्यो धारणा र होइन अब पैसा वसुल भयो भन्ने चाहिँ एउटा फिल चाहिँ बोकेर जाओस् भन्ने नै मुभीको चाहिँ एउटा मेन उद्देश्य हुन्छ होइन। त्यसमा अब ल एउटा ह्युमरको पार्ट, एउटा सेन्स अफ ह्युमरको पार्ट चाहिँ मैले क्यारेक्टर गर्न पाएको छु भने मलाई चाहिँ के लाग्छ भने मैले अडियन्सहरूलाई चाहिँ फुल्ली एन्टरटेन गराइरहेको छु र त्यो मुभीमा उहाँहरूलाई मैले बोर हुने टाइम दिएको छैन होइन। मैले काम गरेर चाहिँ उहाँहरू निस्किँदाखेरि पनि त्यो मुभीलाई धेरै पछिसम्म पनि सम्झिरहनुहुन्छ र इभन आफ्नो एउटा सर्कलमा गएर, आफ्नो एउटा फ्यामिली इन्भाइरोमेन्टमा गएर होइन, त्यो एउटा ठाउँमा गएर पनि उहाँहरूले चाहिँ राम्रो रहेछ मुभी, त्यो मुभीको यो क्यारेक्टर मन पऱ्यो भनेर जसरी मेरो हरेक मुभीहरूमा मेरो एउटा क्यारेक्टरलाई सम्झिदिनुहुन्छ अडियन्सहरूले होइन, त्यो त अब धेरै मलाई राम्रो कुरा जस्तो पनि लाग्छ मलाई।
यस्तो लाग्दैन? सिधै अनेस्टली कुरा गरौँ ल।
हजुर
तिमीले गरेका सोलो फिल्महरू कमर्सियल्ली हिट रहेन, तर तिमी को एक्टर भएर गरेका फिल्महरू ब्लकबस्टर हिट भयो, कारण किन?
हजुर हजुर। कारण मैले सेलेक्सनमा कमजोरी हो मेरो। म स्ट्रेट एउटा यसको त्यो सिधा जवाब नै होइन, मैले राम्रोसँग सेलेक्ट गरिनँ। म अब यतिकै अब त्यतिखेर धेरै सोचिनँ भनौँ न होइन, कुराहरूलाई राम्रोसँग नबुझिकन अगाडि बढेँ सबै कुराहरू। मैले त्यहाँनिर त्यो जुन मुभिजहरूमा मैले गरेँ त्यो अलि राम्रो व्यावसायिक रूपमा राम्रो भएन, त्यसमा पनि अडियन्सहरूले मेरो क्यारेक्टरलाई त मन पराइदिनु भएको थियो, कामलाई मन पराइदिनु भयो होइन, एज अ होल मुभी चाहिँ राम्रो भएन। सायद मैले त्यहाँनिर अझ धेरै मेहनत गरेको भए, कति कुराहरूलाई मैले पनि सजेस्ट गरेर होइन, त्यो कुराहरूलाई मैले ल ठिकै छ नि त भनेर नछोडेर मैले केही अब आफ्नो मनमा लागेको कुराहरू पनि आफ्नो डिरेक्टर प्रड्युसरहरूलाई राम्रोसँग सजेस्ट गरिदिएको भए सायद त्यो प्रोजेक्टहरू पनि राम्रो हुन्थ्यो कि सायद।
तिम्रो डिसिजन मेकिङमा तिम्रो पर्सनल थट भन्दा, डिसिजन भन्दा तिम्रो बुवाको इन्टरफियर बढी भयो जस्तो लाग्दैन कहिलेकाहीँ?
हजुर,
तिम्रो बुवाले हस्तक्षेप भएको लाग्यो
बुवाको इन्टरफियर भयो जस्तो पनि लाग्दैन, किनभने अल्टिमेटली फाइनली त डिसिजन मेरो नै हुन्थ्यो होइन। किनभने अब मैले गर्ने मुभी हो, भोलि गएर पर्दामा म देखिन्छु होइन, त्यहाँनिर डिसिजन मेरो नै हुन्थ्यो अभियसली। तर अब त्यही अब मलाई चाहिँ यहाँनिर मेरो ड्याडको भन्दा पनि मेरो नै फल्ट छ जस्तो लाग्छ यो सबै कुराहरूमा चाहिँ, किनभने हजुर छैन छैन।
भनेपछि अहिले इन्टरफियर बुवाको छैन तिम्रो डिसिजनहरूमा। ओके, अब तिमीले र भनौँ न अहिले ठुलो पछिल्लो टाइममा चाहिँ सलोन र अनमोलले अनि गौरवले सँगै लगभग एउटा करियर अहिले ठुलो उमा चाहिँ कमब्याक गर्यो, सुरुवात गर्यो होइन।
हजुर
तिनटैको डोमिनेन्ट फ्याक्टर भनेको डाइनेस्टी भनौँ न, वंशवादै हो।
हजुर।
त्यसलाई अगाडि बढ्ने क्रममा चाहिँ अनमोल एउटै घेराबाट दौड सुरु गर्यो, तिमीहरूले म्याराथन सुरु गर्यो, अनमोल धेरै अगाडि पुग्यो, तिमीहरू अलिक पछाडि बस्यौ, खरायो र कछुवाको कथा भन्छ नि फेयरटेल होइन, त्यो किन भयो, के कारणले भयो जस्तो लाग्छ तिमीलाई?
हजुर हजुर हजुर।
अगाडि र पछाडिको यो रेसको कारण के हो?
अगाडि पछाडि भन्दा नि म अब त्यस्तो मलाई फर्स्टली त मैले त्यो कम्पिटिसनको भावनाले कहिले नि हेरेको पनि छैन यो कुरालाई होइन, किनभने उसले उसको तरिकाले काम गरिरहेको छ अनमोलले, गौरवले गौरवकै उसकै तरिकाले काम गरिरहेको छ, मैले मेरो तरिकाले काम गरिरहेको छु।
अनेस्टली भन,
हामी इन्डस्ट्रीमा छौँ अनि हामी इन्डस्ट्रीमै छौँ पनि होइन, हामी इन्डस्ट्रीमा छौँ।
तर किन भयो, वाइ?
हामी फेरि अब एउटा सर्टेन टाइम ड्युरेसनमा बसेर एकैचोटि के के न गरेर फेरि अब गायब भएर जाने खालको क्यारेक्टरमा छैनौँ होइन।
तर भयो किन?
भयो किन भन्दाखेरि चाहिँ त्यही मैले अघि पनि भने, मेरो मिस्टेक्सहरू, मेरो आफ्नो सेलेक्सनहरू पनि थियो, म आफू राम्रोसँग खुलेर नबोल्नु पनि थियो मेरो मिस्टेक्सहरू पनि। अब अनमोलको किन राम्रो भयो, गौरवको कस्तो भयो, त्यो सबै त उनीहरूलाई नै थाहा होला नि होइन, उनीहरूले उनीहरूको तरिकाले गरिरहेको छ।
तिमीलाई अनेस्टली के लाग्छ, तिमी सलोन भन्ने एकछिन नामबाट मुक्त भएर एउटा विशुद्ध न्युट्रल अडियन्सबाट हेर्दा तिमीलाई त्यो वाइ किन भयो जस्तो लाग्छ?
हजुर
अगाडि र पछाडिको त्यो कहिले मिडियाको आँखाबाट हेर, कहिले डिरेक्टर प्रोड्युसरको मार्केटकोबाट हेर, के लाग्छ, किन भयो जस्तो लाग्छ?
हजुर।
तिम्रो इफोर्ट त एउटै छ।
मैले तपाईँलाई अघिदेखि तिनवटा, तपाईँले चारवटा क्वेसन गर्नुभयो, मैले चारवटा क्वेसनको मसँग एउटै आन्सर छ होइन। त्यो आन्सर भनेको चाहिँ मैले मेरो डिसिजन मेकिङमा मिस्टेकहरू गरेको थिएँ होइन।
ए ओके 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 ए।
मैले अघिदेखि त्यही नै भनिरहेको छु, अहिले पनि त्यही भन्दैछु म। त्यही अब अडियन्स।